बाँचिन्छ भन्ने त सोचेकै थिइनँ।
अब झाँबाट पनि मरिन्छ, समाटेपछि झन् अब उ गरेर मार्छ, हत्या गरेर।
हजुर हजुर, मरिन्छ भन्ने थियो। हजुर हजुर हजुर, मार्छ के मरिन्छ के बाँचिन्छ भनेर नै त्यो चौतर्फी कहीँबाट खाली छैन होइन। तिमी जाऊ, म चाहिँ आफ्नो तरिकाले आउँछु भनेपछि भाइ चाहिँ आफ्नो हजुर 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 अगाडि निस्क्यो भाइ, म चाहिँ पछि अब त्यहाँबाट घस्री नै तल एउटा अब बारी थियो, त्यो गहुँको बारी, त्यहाँ बारीमा गएँ।
तपाईँलाई गोली लाग्छ, उहाँलाई पनि गोली लाग्छ, बोलीचाली त्यसरी गर्नुभयो तपाईँहरूले।
त्यहाँ घस्री नै गइयो कोर्लिङ गर्दै। अर्को गोली लाग्छ कि भन्ने अब त्यस्तो भान भइराखेको छ होइन, टाउकोमा लाग्छ कि कहाँ लाग्छ कि भन्ने अब त्यस्तो भान भइराखेको छ।
हजुर हजुर
त्यो पहिले बाँधेको त्यो ट्रेक पनि पुरै बलदले भिजेर ऊ भइहाल्यो, रक्तमय भइहाल्यो। त्यसपछि फेरि त्यो एकजना दिदीको चाहिँ सोल मागेँ मैले, म यस्तो यस्तो भयो, तपाईँहरू कहाँ जाने, माथि चाहिँ यस्तो यस्तो भइराखेको छ, तपाईँहरू त्यता नजानु होला, मार्न सक्छ उसले, तपाईँहरू फर्किनुहोस्, मलाई एउटा सोल दिनुहोस्, म यहाँ घाउ बाँध्छु भनिसकेपछि त्यो एउटा दिदीले सोल दिए।
हजुर।
दिइसकेपछि मैले त्यो घाउ फेरि त्यो पहिले बाँधेको कपडालाई फालेँ, त्यसले बाँधेँ। त्यसपछि त्यो
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फरक यात्रा अनि मगरा टेलिभिजनबाट यहाँहरूलाई हार्दिक स्वागत छ। हामी आज इतिहासको कालखण्डलाई तपाईँहरूको बिचमा प्रस्तुत गर्ने क्रममा आज हामी गुम्चालको एउटा खतरनाक, डरलाग्दो र भयङ्कर नरसंहारको बारेमा कुराकानी गर्न लागिराखेका छौँ। कुराकानीका लागि हुनुहुन्छ कमरेड धरती। उहाँ तालिम केन्द्रमा साई नेपाली सेनाले आक्रमण गरिसकेपछि घेरा तोडेर भाग्ने एउटा योद्धा पनि हुनुहुन्छ। उहाँलाई सम्मान गर्दै म उहाँसँग कुराकानी जोड्न चाहन्छु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। स्वागत छ दाइ, आराम हुनुहुन्छ दाइ?
धन्यवाद, आराम।
अब म त्यो गुम्चालतिरै जान चाहन्छु।
हजुर,
कति बजे त्यहाँ साई नेपाली सेनाले आक्रमण गर्यो तपाईँहरूमाथि?
तपाईँको बिहान 6:15 त्यस्तै त्यस्तै लाग्छ त्यो टाइममा 81 चाहिँ तपाईँको चैत 58।
कुन महिना हो अरे? चैत्र भनेपछि लगभग अँध्यारै थियो।
हजुर हजुर, हाम्रो करिब त्यहाँ अब तालिम समय पनि सिद्धिन लागेको थियो, मात्रै 2 दिन बाँकी थियो।
हजुर हजुर
एक हप्ते तालिम हो, आधारभूत तालिम। त्यही अवस्थामा चाहिँ 81 चाहिँ आक्रमण भयो।
आक्रमण गर्यो। कसरी भयो आक्रमण? जस्तै यो एकैपटक गोली हान्यो कि चारैतिर एकैचोटि धेरै फायर गर्नु?
पहिले उसले चाहिँ माथि एउटा गाउँ छ, त्यो तल बस्ती, त्यो गाउँदेखि मुनि तल एउटा बारीहरू यस्तै छ, त्यहाँ गोठालाहरू मान्छेहरू त्यहाँ अब गाई गोरुहरू बाँध्ने बारीमा नै थियो त्यहाँ हाम्रो तालिम केन्द्र।
हजुर हजुर हजुर
त्यो माथि गाउँै आएछ पहिले। अब साथीहरू सबैलाई सेक्सन वाइज पठाएको, दुश्मनहरू बसेको ठाउँमा पुगेको भए लगभग त्यहीँ झझप हुन्थ्यो होला।
हजुर हजुर
साथीहरू अलि चाहिँ अल्छी गरेर होला, अब त्यो अलि टाढा टाढा गइनछ, बाहिरसम्म गइनछ, अलि नजिक नजिकबाट फर्केर ठ्याक्कै त्यो रोलकालमै त्यो गाउँदेखि नै फायर सुरु गर्यो तल फिल्डमा।
हजुर हजुर तल सुरुमा तपाईँहरूले नै आक्रमण गर्यो, हान्यो तपाईँहरूमाथि नै।
हजुर हजुर,
त्यहीँ सुरुमा हान्ने बेला त कसैलाई लागेन?
लागेन त्यो फिल्डमा कसैलाई लागेन। अब त्यो त्यतिखेर 81 अब उसले चाहिँ आक्रमण गरिसकेपछि अब सबै चाहिँ साथीहरू चाहिँ हडबडाएर चाहिँ अब साथीहरू चाहिँ म कहाँ आएँ होइन, अब के गर्ने, म फिल्डमै।
हजुर हजुर तपाईँ त्यही फिल्डमै हुनुहुन्थ्यो?
अब त्यसपछि हजुर हजुर, म चाहिँ प्रशिक्षक हो।
तपाईँ त्यहाँको कमान्डर, प्रशिक्षक। के निर्णय गर्नुभयो अब भाग्ने हो कि?
निर्णय मैले के दिएँ भने अब जस्तै हामीले त्योभन्दा पूर्व नै हाम्रो तयारी हुन्छ जहिले पनि होइन, सैन्य नियमअनुसार।
हजुर हजुर
अब यदि चाहिँ दुश्मनले अट्याक गरिहाल्यो भने यसरी यसरी चाहिँ यो सेक्सन यता अब पूर्व पश्चिम होइन, कुन साइडबाट आक्रमण गर्छ त्यो साइडलाई अब त्यो साइडबाट चाहिँ छलेर यसरी जाने, डिफेन्स अफेन्स गर्दै जाने भन्ने कुरा हुन्छ।
हजुर
त्यही हिसाबले हामीले चाहिँ हामीसँग फेरि त्यो प्रतिरोध गर्ने हामीसँग त्यस्तो भरपर्दो हतियार पनि थिएन। हामीबाट प्रतिरोध नभएपछि उसले च्याप्दै च्याप्दै आयो कि नजिक नजिक आइसकेपछि हामी अब साङ्ग्रो घेरामा होइन, हामी फेरि त्यो भूगोल पनि अप्ठ्यारो थियो।
हजुर हजुर
अब सैन्य दृष्टिकोणले त त्यो खास उचितै भूगोल होइन। अब रक्तिम भाइ चाहिँ घाइते हुनुभयो, घाइते भइसक्यो हजुर हजुर भाग्दा भाग्दै अनि मलाई गोली लाग्यो भनिसकेपछि अब ठिक छ, त्यो अब त्यो लागेको ठाउँमा चाहिँ त्यो बलद चाहिँ बग्न नदियो समात भने।
तपाईँसँग भाग्दा भाग्दै
त्यसपछि साथसाथै त्यहाँ घेरा तोड्ने काम भयो। बाहिर त्यो फिल्डदेखि 100 मिटर अलि मुनितिर गइसकेपछि मलाई पनि गोली लाग्यो।
तपाईँलाई पनि गोली लाग्यो?
हजुर, लागिसकेपछि म यो तपाईँको बायाँ खुट्टामा, यो यो हिपदेखि मुनि, यो घुँडादेखि माथि फेलामा।
कहाँ लाग्यो गोली दाइ? बायाँ खुट्टामा। अरू साथीहरू छरपस्तै रूपमा भाग्नु भएको छ, तपाईँहरू त्यतातिर कुद्नुभयो, दुवैजनालाई गोली लाग्यो।
हजुर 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 हो हजुर।
अब भाग्ने कसरी, घेरा हालेछ, अब कसरी निस्किनु भयो त्यहाँबाट?
दुश्मनले केही चाहिँ फायर कन्ट्रोल गर्यो, रोक्यो। हामी चाहिँ निस्किएको भूगोलबाट।
हजुर हजुर।
त्यही समयमा हामी चाहिँ हजुर घेरा त तपाईँको अब चौतर्फी पछि त अब त्यो घेरा टाइट गर्दै आइसक्यो होइन दुश्मन।
तर घेरा त रहेछ। हजुर हजुर।
आइसकेपछि हाम्रो उपायहरू थिएन कि मर्ने कि अब सकिन्छ भाग्ने भन्ने उपाय भयो।
हजुर हजुर।
त्यो अनुसार चाहिँ दुश्मनकै नजिकैबाट निस्किने सफल भयौँ।
कतिजना हुनुहुन्थ्यो भाग्ने त्यहाँबाट,
भाग्ने हामी दुईजना मात्रै थियौँ।
त्यो ठाउँबाट?
हजुर हजुर। त्यो साइडबाट अर्को हजुर हजुर
अनि अर्को साइडबाट कमरेड तुफान पनि भाग्नु भएको रहेछ। अब त्यो गोली लागेको मान्छे अनि त्यो पीडा छँदैछ, कसरी त्यो दुश्मन को त्यो घेरा तोड्नुभयो के दाइ भनिदिनुहोस् त।
हजुर बाँचिन्छ भन्ने त सोचेकै थिइनँ।
अब जहाँबाट पनि मरिन्छ, समाटेपछि झन् अब ऊ गरेर मार्छ, हत्या गरेर।
हजुर हजुर मरिन्छ भन्ने थियो। हजुर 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 मार्छ कि मरिन्छ कि बाँचिन्छ भनेर नै त्यो चौतर्फी कहीँबाट खाली छैन होइन।
भूगोल कस्तो थियो, कस्तो ठाउँबाट तपाईँहरू हाम फाल्नुभयो?
भूगोल चाहिँ हामी चाहिँ यस्तो यस्तो भिटालो थियो होइन, भिरालो खालको क्या, त्यो यस्तै बारी गरा भएको अनि यस्तै खेतबारीहरू थियो।
हजुर हजुर। हजुर।
त्यहाँदेखि नै अब यो जसै दुश्मनले करिब चाहिँ अब नजिक नजिक आइसक्यो।
कति मिटर नजिक थियो लगभग?
नजिक तपाईँको त्यस्तै 25-30 मिटर नजिकै थियो। त्यसै उसले चाहिँ ऊ पनि केही कभर लिएर मात्रै अब उसले पनि अब आउँछ होइन दुश्मन, कभर टु कभर आउँदै फायर गर्दै थियो।
हजुर हजुर। उसलाई पनि डर रहेछ के?
उसलाई पनि डर छ यिनीहरू केही गर्छ भनेर होइन। हामी यदि हामीले प्रतिरोध गर्ने हामीसँग त्यस्तो हतियार हुन्थ्यो भने सायद त्यत्रो साथीहरूको साधन हुन्न थियो होला होइन हामीबाट।
46 जना साथीहरूको शहादत भयो त्यहाँ।
हजुर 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 हजुर
त्यो ठाउँ एकदमै दुःखद घटना भएको ठाउँ। म अहिले यहीँनिर जोड्न चाहन्छु, अब चारैतिर घेरा छ भने त्यो घेरा तोडेर त्यो उनीहरूलाई नागेर या उनीहरूलाई कुटेर या उनीहरूलाई लडाएर जानुपर्ने ठाउँ छ।
हजुर हजुर हजुर।
अब कसरी निस्किनु भयो भनिदिनुहोस् त्यहाँबाट।
तिनीहरू जुन ठाउँबाट फायर गरिरहेको छ, फायर गरेकै बिचबाट हामी निस्क्यौँ, दुईजना निस्क्यौँ।
निस्किनु भयो।
निस्केपछि फेरि चाहिँ अब म चाहिँ खुट्टामा लागिसक्यो, भाइको चाहिँ यहाँ च्याप भन्छ यहाँ होइन, यो पिठ्ठेमा त्यहाँ लागिसकेपछि तिमी जाऊ, म चाहिँ आफ्नो तरिकाले आउँछु भनेपछि भाइ चाहिँ आफ्नो हजुर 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 अगाडि निस्क्यो भाइ, म चाहिँ पछि अब त्यहाँबाट घस्री नै तल एउटा अब बारी थियो, त्यो गहुँको बारी, त्यहाँ बारीमा गएँ, त्यहाँ घस्री नै गइयो कोर्लिङ गर्दै।
हजुर हजुर। तपाईँलाई गोली लागेको छ, उहाँलाई पनि गोली लागेको छ, बोलीचाली त्यसरी गर्नुभयो तपाईँहरूले? हजुर।
त्यसपछि त्यो जौँ रहेछ, त्यो गहुँ रहेछ, गहुँको बारीबाट भित्र केही त्यहीँ अब ब्लड बग्न लाग्यो धेरै। त्यसपछि ट्र्याकसुट थियो भित्र, त्यो ट्र्याकसुट निकालेर त्यो बाँधेँ, त्यो घाउलाई बाँधेर अलिकति सोच्थेँ। त्यसपछि एउटा कुलो थियो, कुलोमा नै कुलोदेखि कुलै कुल चाहिँ अब त्यहीँबाट घस्रिँदै चाहिँ अलिकति त्यो बाटो थियो मेन बाटो, त्यो मेन बाटो क्रस गरेर फेरि तल एउटा खोला छ, त्यो खोला क्रस गरेर ठ्याक्कै त्यो खोलामा जाने बेलामा ठ्याक्कै माथि त त्यो पुरै फायर रोकेको छैन, फायर गरिराखेको छ जुन मेन ठाउँमा।
हजुर हजुर।
गाउँका त्यो दिदीबहिनीहरू चाहिँ त्यो घाँस काट्ने आइराखेको रहेछ, उनीहरूले पनि एक्कासी मलाई देखे, मैले पनि उनीहरूसँग एक्कासी भेट भयो। त्यसपछि म हिँड्न सक्ने अवस्था थिइनँ। त्यसपछि अब त्यो पहिले बाँधेको त्यो ट्र्याक पनि पुरै ब्लडले भिजेर ऊ भइहाल्यो, रक्तमय भइहाल्यो। त्यसपछि फेरि त्यो एकजना दिदीको चाहिँ सोल मागेँ मैले, म यस्तो यस्तो भयो, तपाईँहरू कहाँ जाने, माथि चाहिँ यस्तो यस्तो भइराखेको छ, तपाईँहरू त्यता नजानु होला, मार्न सक्छ उसले, तपाईँहरू फर्किनुहोस्, मलाई एउटा सोल दिनुहोस्, म यहाँ घाउ बाँध्छु भनिसकेपछि त्यो एउटा दिदीले सोल दिए।
हजुर।
दिइसकेपछि मैले त्यो घाउ फेरि त्यो पहिले बाँधेको कपडालाई फालेँ, त्यसले बाँधेँ। त्यसपछि त्यो गाउँले त्यो दिदीहरू चाहिँ
तपाईँलाई लगेन त लगिँदैन?
लखेतेन, मलाई गोली लगाइसकेपछि उसले त्यस्तो लखेट्न आएन, मऱ्यो भन्ने लगभग उसले गोली लगाइसकेपछि उतैतिर चाहिँ म पल्टिहालेँ क्या, पल्टेपछि उतैदेखि नै घस्रिने गएँ।
ए मऱ्यो भन्ने जस्तो पऱ्यो होला।
फेरि अर्को गोली लाग्छ कि भन्ने अब त्यस्तो भान भइराखेको छ होइन, टाउकोमा लाग्छ कि कहाँ लाग्छ कि भन्ने अब त्यस्तो भान भइराखेको छ, तर लागेन।
हजुर हजुर। हजुर हजुर।
त्यो पछि त्यहाँबाट त्यो निस्केर अब